कर्णाली प्रदेशका नवनियुक्त प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले पदभार ग्रहण गर्नुभएको छ। बुधबार दिउँसोदेखि प्रदेश प्रमुख कलौनीले कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हालेपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधानको अक्षरश पालना गर्दै सबै पक्षसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल सरकारको प्रतिनिधिको रूपमा कर्णाली प्रदेश आएको भन्दै प्रदेश प्रमुख कलौनीले संविधानको अक्षरश कार्यान्वयन गर्ने र लागू गर्ने दायित्व पूरा गर्ने बताउनुभयो।
म यहाँ कर्णाली प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको हैसियतले तपाईँहरूको बिचमा उपस्थित भएको छु। नेपाल सरकारको प्रतिनिधि भन्नाले नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि, यसलाई अक्षरशः लागू गर्नको लागि मेरो भूमिका पहिलो हुनेछ।
कर्णालीवासी प्रदेश सरकार सबैको सकारात्मक साथ सहयोग पाउने अपेक्षा समेत उहाँले व्यक्त गर्नुभयो। सबै मिलेर कर्णालीलाई देशकै अन्य प्रदेशभन्दा विशिष्ट बनाउनु पर्ने धारणा राख्दै त्यसका लागि सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नु पर्नेमा जोड दिनुभयो।
कर्णाली प्रदेशको प्रदेश प्रमुखको हैसियतले कर्णाली प्रदेशको समग्र विकासको लागि के गर्न सकिन्छ, के गर्नुपर्छ र यसलाई राष्ट्रिय विकासको मूलधारमा लैजानको लागि अरू प्रदेश सरह मात्रै होइन, कर्णाली प्रदेशलाई अरू प्रदेशभन्दा अझ माथि कसरी उठाउनुपर्छ, भोलि अरूले पनि नेपालमा अब विकास कति भएको छ भन्दा कर्णाली प्रदेशलाई हेरौँ न भन्ने किसिमको नमुनाको रूपमा अगाडि बढाउनको लागि के गर्नुपर्ने हुन्छ, हाम्रा आन्तरिक स्रोतहरू, साधनहरू अनि बाहिरबाट ल्याउनुपर्ने सहयोगहरू के कति गर्न सकिन्छ, त्यसको लागि हामी पुरापुर मेहनत गर्छौँ र यसको लागि सबैको सहयोग, कर्णालीवासीहरू सबै जो हिजोको दिनमा दुःखमा, अहिलेसम्म पनि दुःखमा, पीडामा, विभिन्न अभावमा बाँचेका छन्, यसबाट कर्णालीवासीको अनुहारमा उज्यालो ल्याउनुको लागि हामी सबैले एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। यसको लागि प्रदेश सरकार पनि दत्तचित्त भएर लागिरहेको छ र यसमा मेरो भूमिका सकारात्मक, सहयोगात्मक र भरपुर योगदान गर्न सक्ने किसिमको चाहिँ हुनेछ भन्ने म यहाँहरू सबैलाई विश्वास दिलाउँछु।
समारोहमा कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, सभामुख राजबहादुर शाही, उपसभामुख पुष्पा खर्ती मगर, आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायत उच्च पदस्थ सरकारी अधिकारीको सहभागिता रहेको थियो।